हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 8 मा आउने प्रश्न काल र पक्ष हल गर्न गइरहेका छौँ। प्रश्न हल गर्नुभन्दा अगाडि यसको बारेमा केही कुरा पढौँ है त। काल भनेको के हो त? वाक्यमा प्रयोग भई आएको क्रियापदले व्यक्त गर्ने समयलाई काल भनिन्छ। काललाई निम्न किसिमले वर्गीकरण गर्न सकिन्छ: भूतकाल, वर्तमानकाल र भविष्यतकाल। भूतकाल भनेको बितेको समय, वर्तमानकाल भनेको अहिलेको समय र भविष्यतकाल भनेको पछि आउने समय। पक्ष भनेको के हो त? कुनै पनि कालले संकेत गर्ने विशिष्ट समय वा अवस्थालाई पक्ष भनिन्छ। पक्षले कालभित्रको समयको सूक्ष्म स्वरूप वा गहिराईलाई बुझाउँछ। त्यसैले पक्षभित्र सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अव्यस्त जस्ता अवस्थाहरू हुने गर्दछन्। अब हामी यिनको बारेमा पढौँ है त। सबैभन्दा पहिला छ वर्तमानकालका पक्षहरू र त्यसमा पनि सामान्य वर्तमान। नियमित रूपमा सधैँ भइरहने कार्य, वर्तमानमा भइरहेको बानी बेहोरा, संस्कार, चालचलन, ध्रुव सत्य अर्थात् कहिले परिवर्तन नहुने कुराहरू सामान्य वर्तमानमा व्यक्त गरिन्छ। सामान्य वर्तमान कालमा क्रियाको मूल धातुमा छ, छौँ, छस्, छौ, हुन्छ, छ, छन् आदि जस्ता प्रत्यय जोडिएर आएको हुन्छन्। जस्तै म कलेज जान्छु, आमा अफिस जानुहुन्छ। त्यसैगरी अपूर्ण वर्तमानकाल। अपूर्ण भनेको पुरा नभएको। वर्तमान समयमा कुनै काम भइरहेको छ भनी व्यक्त गर्न अपूर्ण वर्तमानकालको प्रयोग गरिन्छ। अपूर्ण वर्तमानकालको वाक्यले काम सुरु भएको तर समाप्त नभएको भन्ने जनाउँदछ। अपूर्ण वर्तमानकालमा मुख्य क्रियाका साथमा तै, दै तथा सहायक क्रियाका रूपमा सामान्य वर्तमानमा आउने छ, छौँ, छस्, छौँ आदि रूपायक प्रत्यय आउने गर्दछन्। जस्तै म काम गर्दैछु, गर्दै मुख्य क्रिया र छु भनेको सहायक क्रिया भयो। त्यसैगरी हजुरले कविता लेख्दै हुनुहुन्छ, खुसीले सङ्गीत सिक्दै छिन्। त्यसैगरी पूर्ण वर्तमानकाल। पूर्ण भनेको पुरा भएको। अहिले वा वर्तमान समयमा कुनै काम पुरा भएको छ अथवा कसैले केही गरेको छ भन्ने अर्थ व्यक्त गर्न वर्तमानकालको पूर्ण पक्षको प्रयोग गरिन्छ। पूर्ण वर्तमान कालमा मुख्य क्रियाका साथमा एको, एकी र एका जोडिएर आउँछन् र वाक्य टुङ्ग्याउने सहायक क्रियामा सामान्य र अपूर्ण वर्तमानमा जस्तै छु, छौँ, छस्, छौ, छन् आदिको प्रयोग गरिन्छ। जस्तै तँ आजभोलि ज्ञानी बनेको छस्, बनेकोमा एको आएको छ र त्यसपछि छस् भयो। सीता कपिलवस्तु पुगेकी छन्। त्यसैगरी अब हामी पढौँ भूतकालका पक्षहरू। त्यसमा पनि सामान्य भूत। बितेको समयमा कुनै काम भयो वा कसैले कुनै काम गर्यो भनेर जनाउन सामान्य भूतकालको प्रयोग गरिन्छ। सामान्य भूतकालमा मुख्य क्रियाका साथमा यो, ए, ए, इ, इन, यौ, यौ, इस जस्ता रूपायक प्रत्यय आउने गर्दछन्। जस्तै भाइ गयो, बहिनीले कविता लेखी, आमाले मिठो गीत सुनाउनु भयो। त्यसैगरी अपूर्ण भूत। अपूर्ण भनेको पुरा नभएको। बितेको समयमा कुनै काम भइरहेको थियो भनी बताउन अपूर्ण भूतकालको प्रयोग गरिन्छ। अपूर्ण भूतकालमा मुख्य क्रियाका साथ दै, तै तथा सहायक क्रियाका रूपमा थिए, थियौँ, थिइन्, थिस् आदिको प्रयोग हुने गर्दछ। जस्तै तिमीले कथा सुनाउँदै थियौ, रामले सेर भर्दै थियो। त्यसैगरी पूर्ण पक्ष। पूर्ण भूतकालमा मुख्यतः बितेको समयमा कुनै काम भएको वा कसैले गरेको थियो भनेर जनाउने गरिन्छ। पूर्ण भूतकालमा मुख्य क्रियाका साथ एको, एका, एकी जोडेर आएका हुन्छन् भने अन्त्यमा सामान्य भूत र अपूर्ण भूतकालमा जस्तै थिए, थियौ, थिस्, हुनुहुन्थ्यो, थिई, थिइन् आदि आउँछन्। जस्तै मैले सेतो धरती पढेको थिएँ, तँ मक्ख परेको थिइस्, गोपालले बगैँचा सजाएका थिए। त्यसैगरी अज्ञात भूत। अज्ञात भनेको ज्ञात नभएको अथवा थाहा नभएको। बितेको समयमा अर्थात् भूतकालमा भएको कार्य वर्तमान कालमा आएर थाहा भयो भने त्यस्ता कार्य वा घटनालाई व्यक्त गर्न अज्ञात भूतकालको प्रयोग गरिन्छ। अज्ञात भूतकालमा मुख्य क्रियाका साथ एछु, एछौँ, एछस्, एछन् आदि जस्ता रूपायक प्रत्यय आउने गर्दछन्। जस्तै म त भुसुक्कै निदाएछु, तिमी बिहानै उठेछौ, उसले बिहे पो गरेछ। यस्तो भएछ, गरेछ जस्तो आयो भने अज्ञात भूत भयो। त्यसैगरी अव्यस्त भूत।
बितेको समयमा कुनै कार्य हुने गर्दथ्यो भनी जनाउन अभ्यस्त भूतकालको प्रयोग गरिन्छ। यसमा थे, थियौँ, थे, थिइन्, थिए जस्ता रूपायक प्रत्ययहरू मुख्य क्रियाका साथ आउने गर्छन्। जस्तै मैले आमालाई धेरै सताउँथेँ, मैले पहिला गर्थे। ऊ कक्षा कोठामा चकचक गर्थ्यो। त्यसैगरी भविष्यतकालका पक्षहरू। सामान्य भविष्यत। आउने समयमा कुनै काम हुनेछ वा कसैले केही काम गर्नेछ भनी व्यक्त गर्न सामान्य भविष्यतकालको प्रयोग गरिन्छ। सामान्य भविष्यतमा मुख्य क्रियामा नेछु, नेछौँ, नेछस्, नेछिन् जस्ता रूपायक प्रत्ययहरू गाँसिएका हुन्छन्। जस्तै भाइ स्कुल जानेछ, उहाँ आउनुहुनेछ। त्यसैगरी अपूर्ण भविष्यत। आउने समयमा कुनै काम सुरु भएको तर समाप्त नभएको हुनेछ भनी व्यक्त गर्न अपूर्ण भविष्यतकालको प्रयोग गरिन्छ। अपूर्ण भविष्यतकालमा मुख्य क्रियामा तै दै जोडिन्छ, साथै सहायक क्रियाका रूपमा हुनेछ, हुनेछौ, हुनेछस्, हुनेछन् आदिको प्रयोग गरिन्छ। जस्तै पुष्पाले खेती गर्दै हुनेछिन्, आदित्यले धान रोप्दै हुनेछ। धान रोपिसकेको हुँदैन तर रोप्दै हुनेछ। त्यसैगरी पूर्ण भविष्यत। आउने समयमा कुनै काम भएको वा गरिएको हुनेछ भनी व्यक्त गर्न पूर्ण भविष्यतकालको प्रयोग गरिन्छ। पूर्ण भविष्यतकालमा मुख्य क्रियाका साथमा एको, एका, एकी तथा समापन क्रियाका रूपमा हुनेछु, हुनेछौ, हुनेछस्, हुनेछन् आदिको प्रयोग गरिन्छ। जस्तै मैले देशको झन्डा बोकेको हुनेछु, एको बोकेको हुनेछु। उसले महाकाव्य लेखेको हुनेछ। तपाईले उद्योग सञ्चालन गर्नुभएको हुनेछ। अब हामी प्रश्न हेरौँ है त। सामान्य वर्तमानकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मिल्ने साथीका बारेमा 4 वाक्यको एक अनुच्छेद लेख्नुहोस्। मेरो साथी निकै परिश्रमी छ। ऊ परीक्षामा सधैँ राम्रो अङ्कसहित उत्तीर्ण हुन्छ। उसलाई पढाइसँगै नाच्न पनि मनपर्छ। ऊ एक सफल डाक्टर बन्न चाहन्छ। यसरी हामीले प्रश्न हल गर्न सक्दछौँ। Thank you.